के गर्नु, अब आफै गएर तातो पानी तताएर खान्छु।
बाबा म स्कुल गएँ ल। ए आमा त लड्नु भएछ ल नानी, आमालाई के भयो, किन भान्सामा जान लाग्नु भएको? मम्मीलाई भन्नुभएको भए नि हुन्थ्यो नि।
खै के गर्नु बाबु, तेरी आमाले त्यो फेसबुक कि के जाति चलाउँदै ठिक हुन्छ? तेरो बाबा अफिस गयो, म बुढीलाई कसले वास्ता गर्ने र?
चिन्ता नलिनु नि आमा, म बन्छु हजुरको बुढेसकालको सहारा।
समीक्षा, ए समीक्षा, के भयो तिमीलाई, किन रोएकी?
हेर्नुहोस् न, हजुरको आमाले खाना बनाएर दिएको मिठो भएन भनेर फ्याली नै दिनुभयो। मलाई त कस्तो नराम्रो लाग्यो।
जय गणेश जय गणेश जय गणेश देवा, माता जति पार्वती पिता महादेवा, एकदन्त द्वादन्त चार भुजाधारी, माथामा मुकुट तिम्रो मूषकी सवारी।
आमा, आमा, ए आमा, लु हिँड्नुहोस् जाउँ।
होइन, कहाँ जाने छोरा? मलाई त ठुलो तीर्थ लान आँटिस् कि क्या हो? हातमा झोला पनि ठुलै छ त।
आमा, अब हामी तपाईँ जस्तै बुढाबुढी भएको ठाउँमा लाने हो क्या?
जान्न बाबु, म जान्न, मलाई यही घरमा बस्न देऊ। अब म कति पो बाँच्छु र? हेर छोरा, तँलाई मैले त्यत्रो 9 महिना कोखमा राखेँ, हरेक दुःख सहेर जन्माएँ, हुर्काएँ, पढाएँ, त्यत्रो खर्च गरेर बोर्डिङ स्कुल पढाएँ, जागिरे बनाएँ, तर तैँले आज मलाई यो घरमा अटाउन सकिनस् है बाबु।
ए सुन्नु, हामीले हालेको भिडियोमा त कति धेरै भ्युज आएछ नि।
बुहारी, के छ, मेरो औषधि खाने बेला भयो। म
अलिक बुढीको मकसद पनि कति हो कि, त्यति त अब तातो पानी त आफै पनि बनाएर खान सकिँदैन, भगवान्ले दुइटा हात र खुट्टा दिएकै छन्। हे भगवान्।
ए हजुर, मलाई किन एक्लै छोडेर जानुभयो? मलाई पनि किन सँगै लैजानु भएन? हजुर भएको भए त आज मलाई यति दुःख हुने थिएन होला। खै के गर्नु, अब आफै गएर तातो पानी तताएर खान्छु।
बाबा म स्कुल गएँ ल। ए आमा त लड्नु भएछ ल नानी, आमालाई के भयो, किन भान्सामा जान लाग्नु भएको? मम्मीलाई भन्नुभएको भए नि हुन्थ्यो नि।
खै के गर्नु बाबु, तेरी आमाले त्यो फेसबुक कि के जाति चलाउँदै ठिक हुन्छ? तेरो बाबा अफिस गयो, म बुढीलाई कसले वास्ता गर्ने र?
चिन्ता नलिनु नि आमा, म बन्छु हजुरको बुढेसकालको सहारा।
समीक्षा, ए समीक्षा, के भयो तिमीलाई, किन रोएकी?
हेर्नुहोस् न, हजुरको आमाले खाना बनाएर दिएको मिठो भएन भनेर फ्याली नै दिनुभयो। मलाई त कस्तो नराम्रो लाग्यो।
ए हो र, पिर नगर न, बुढाबुढी भएपछि निहुँ त खोजिहाल्नुहुन्छ नि, आमा पनि।
ए हजुर, बरु तपाईँ मान्नुहुन्छ भने आमालाई वृद्धाश्रम लगेर राखौँ न, हुन्न?
होइन, के भन्छौ तिमी, किन लानु र आमालाई वृद्धाश्रम?
अब बुढाबुढी पनि हुनुभयो, घरमा एकजना मान्छेलाई ढुक्कै स्याहारेर बस्नुपर्छ, कहिलेकाहीँ यसो हामी पनि त रमाइलो गर्नुपर्छ, त्यसैले आमालाई वृद्धाश्रम लानै पर्छ।
हुन्छ न त, सोचौला। अहिले कस्तो भोक लाग्यो, केही खानेकुरा देऊ न।
हस् जाऊँ।
अब पर्यो, खै के गर्नु र? जय गणेश जय गणेश जय गणेश देवा, माता जति पार्वती पिता महादेवा, एकदन्त द्वादन्त चार भुजाधारी, तिम्रो मुसकी सवारी।
आमा, आमा, ए आमा, लु हिँड्नुहोस् जाउँ।
होइन, कहाँ जाने छोरा? मलाई त ठुलै तीर्थ लान आँटिस् कि क्या हो? हातमा झोला पनि ठुलै छ त।
आमा, अब हामी तपाईँ जस्तै बुढाबुढी भएको ठाउँमा लाने हो क्या?
जान्न बाबु, म जान्न। मलाई यही घरमा बस्न देऊ। अब म कति पो बाँच्छु र? हे छोरा, तँलाई मैले त्यत्रो 9 महिना कोखमा राखेँ, हरेक दुःख सहेर जन्माए, हुर्काए, पढाए, त्यत्रो खर्च गरेर बोर्डिङ स्कुल पढाए, जागिरे बनाए, तर तैँले आज मलाई यो घरमा अटाउन सकिनस् है बाबु।
तपाईँ नरुनुहोस्, तपाईँ नरुनुहोस्, संसार यस्तै हो। मेरा पनि दुई भाइ
तपाईँ नरुनुहोस्, संसार यस्तै हो। मेरा पनि दुई भाइ छोरा अमेरिकामा छन्। मलाई यहाँ ल्याएर राखेको पनि 5 वर्ष भयो। अहिलेसम्म एकचोटि पनि भेट्न आएका छैनन्, एक कल फोन पनि गर्दैनन्। उनीहरूलाई कस्तो छ कुन्नी, सन्चै त होला नि।
तपाईँ नरुनुहोस्, मेरा पनि तीन भाइ छोरा अस्ट्रेलियामा छन्। मलाई यहाँ ल्याएर राखेका छन्। सहरमा ठुल्ठुला घर छ भन्ने सुनेको थिएँ, खै कस्तो छ कुन्नी, म त्यो घरमा अटिनँ। तपाईँ नरुनुहोस्, अब जति सक्नुहुन्छ आफूलाई सम्हाल्नुहोस्। बरु अब जाउँ खाजा खान, भोक पो लाग्यो।
हजुर मम्मी, म आएँ।
आज त म छोरालाई निकै खुसी देख्छु त छोरा, किन यति धेरै खुसी?
बाबा मामु, ए हेर्नुहोस् त, आज हाम्रो स्कुलमा रिजल्ट आएको छ, म फर्स्ट भएँ।
स्याबास छोरा।
हाम्रो छोरा हो, हाम्रो छोरा, पछिको हाम्रो बुढेसकालको सहारा। ठुलो भएपछि पाल्छ नि हाम्रो छोरा।
पाल्छु नि मामु, तर हजुरआमा खोइ त? म यो खुसी हजुरआमालाई पनि दिन चाहन्छु।
बाबु, हजुरआमालाई त हामीले बुढाबुढीको राम्रो हेरविचार हुने ठाउँमा लग्यौँ नि।
होइन बाबा पनि के भन्नुहुन्छ?
हो बाबु, त्यहाँ आमाको राम्रो हेरविचार हुन्छ, त्यसैले लगेको।
ए अनि आमा लगेको ठाउँ चाहिँ कुन हो नि मामु?
सिंहदेवी वृद्धाश्रम धरान हो बाबु।
ए त्यहाँ आमाको राम्रो हेरचाह हुन्छ नि बाबा?
हुन्छ नि बाबु।
ए पछि तपाईँहरूले पनि पछि कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न र हिँड्न पनि सक्नुहुन्न।
होइन, के भन्छ यो?
अनि तपाईँहरूले नै भन्नुभएको होइन त त्यहाँ राम्रो हेरविचार हुन्छ भनेर। म त पछि तपाईँलाई त्यहीँ लगेर राख्ने हो, बरु वृद्धाश्रमको नाम र ठेगाना टिपेर लिएर आउँछु। पछि तपाईँहरूले बिर्सनुहुन्छ होला, पक्नुहोस् ल, म यहाँ हेर्छु।
ए हजुर,
हामीले त हाम्रो छोरालाई साह्रै नराम्रो संस्कार पो सिकाउँदो रहेछौ त।
बरु हामी अहिले नै गएर आमालाई लिएर आउँ।
छिटो जाउँ।
आँखा पनि देख्दिन।
आमा, ए आमा, लु हिँड्नुहोस्, घर जाउँ।
होइन, घर? कुन घर? कसको घर? किन जानु? म जान्न बाबु, जान्न। मलाई यही ठाउँ स्वर्ग छ।
आमा हिँड्नुहोस् न जाऊ, भगवान्ले त एकचोटि सबैलाई माफी दिनुहुन्छ, हामी त हजुरकै सन्तान हो, त्यसैले अन्जानमा गरेको गल्ती सम्झेर एकचोटि माफी दिनुहोस् न आमा, हामीबाट ठुलै गल्ती भयो, माफी पाऊँ न आमा।
छोराछोरी? कसका छोराछोरी? कुन छोराछोरी? मेरा कोही छोराछोरी छैनन् भन्ने मैले बुझिसकेको छु। त्यसैले तिमीहरू यहाँबाट गइहाल, मेरो आँखाबाट टाढा भइहाल। ताते ताते गर्दै तिमीले आमा भनी बोलाउँदा, ताते ताते गर्दै तिमीले आमा भनी बोलाउँदा मेरो अनुहार एकताले हेरिकन टोलाउँदा यस्तो लाग्थ्यो संसारकै भाग्यमानी आमा हुँ म। छोरालाई पढाइ लेखाइ ठुलो मान्छे बनाउँदा समयको रफ्तार हेर कति चाँडो बिति गयो। तिमी भयो 25को, मेरो शरीर बुढो भयो। बाबु, फेरि पनि भाग्यमानी आमाको दर्जा चाहिएको छ, मायाको अलिकति कर्जा चाहिएको छ। आश्रमको ढोका होइन, तिम्रो हात चाहिएको छ बाबु, तिम्रो हात चाहिएको छ। आश्रमको ढोका होइन, तिम्रो हात चाहिएको छ बाबु, तिम्रो हात चाहिएको छ। आश्रमको ढोका होइन, तिम्रो हात चाहिएको छ।
पश्चातापको आगोमा पल पल जलिरहेका छौँ।
हामीले जे गर्छौँ हाम्रा सन्तानले पनि त्यही गर्छन् भन्ने कुरा हामीले बिर्सेछौँ।
तपाईँहरूले पनि कतै हामीले गरे जस्तो गल्ती त गर्नुभएको छैन? यदि छ भने आजैबाट सचेत रहनुहोस्।
आमा बाबालाई सधैँ माया र सम्मान गर्नुहोस्।
यो संसारमा आमा बुवा भन्दा ठुलो कोही छैन र हुँदैन।
त्यसैले त भनिन्छ, आमाको काख र बाबाको अँगालोमा स्वर्ग प्राप्त हुन्छ। धन्यवाद।
धन्यवाद।
हजुर, मलाई किन एक्लै छोडेर जानुभयो? मलाई पनि किन सँगै लैजानु भएन? हजुर भएको भए त आज मलाई यति दुःख हुने थिएन होला। खै के गर्नु, अब आफै गएर तातो पानी तताएर खान्छु।
बाबा म स्कुल गएँ ल। ए आमा त लड्नु भएछ ल नानी, आमालाई के भयो, किन भान्सामा जान लाग्नु भएको? मम्मीलाई भन्नुभएको भए नि हुन्थ्यो नि।
खै के गर्नु बाबु, तेरी आमाले त्यो फेसबुक कि के जाति चलाउँदै ठिक हुन्छ। तेरो बाबा अफिस गयो, म बुढीलाई कसले वास्ता गर्ने र?
चिन्ता नलिनु नि आमा, म बन्छु हजुरको बुढेसकालको सहारा।
समीक्षा, ए समीक्षा, के भयो तिमीलाई, किन रोएकी?
हेर्नुहोस् न, हजुरको आमालाई खाना बनाएर दिएको मिठो भएन भनेर फ्याँकी नै दिनुभयो। मलाई त कस्तो नराम्रो लाग्यो।
ए हो र, पिर नगर न, बुढाबुढी भएपछि निहुँ त खोजिहाल्नुहुन्छ नि। आमा पनि।
ए हजुर, बरु तपाईँ मान्नुहुन्छ भने आमालाई वृद्धाश्रम लगेर राखौँ न, हुन्न?
होइन, के भन्छौ तिमी, किन लानु र आमालाई वृद्धाश्रम?
अब बुढाबुढी पनि हुनुभयो, घरमा एकजना मान्छेलाई ढुक्कै स्याहारेर बस्नुपर्छ। कहिलेकाहीँ यसो हामी पनि त रमाइलो गर्नुपर्छ, त्यसैले आमालाई वृद्धाश्रम लानै पर्छ।
हुन्छ न त, सोचौला। अहिले चाहिँ कस्तो भोक लाग्यो, केही खानेकुरा देऊ न।
हस्, जाऊँ।
अब एक पर खै के गर्नु र? जय गणेश जय गणेश जय गणेश देवा, माता जति पार्वती पिता महादेवा, एकदन्त द्वादन्त चार भुजाधारी, माथामा मुकुट तिम्रो मूषकी सवारी।
आमा, आमा, ए आमा, लु हिँड्नुहोस् जाउँ।
होइन, कहाँ जाने छोरा? मलाई त ठुलै तीर्थ लान आँटिस् कि क्या हो? हातमा झोला पनि ठुलै छ त।
आमा, अब हामी तपाईँलाई तपाईँ जस्तै बुढाबुढी भएको ठाउँमा लाने हो क्या?
जान्न बाबु, म जान्न, मलाई यही घरमा बस्न देऊ। अब म कति पो बाँच्छु र? हेर छोरा, तँलाई मैले त्यत्रो 9 महिना कोखमा राखेँ, हरेक दुःख सहेर जन्माएँ, हुर्काएँ, पढाएँ, त्यत्रो खर्च गरेर बोर्डिङ स्कुल पढाएँ, जागिरे बनाएँ, तर तैँले आज मलाई यो घरमा अटाउन सकिनस् है बाबु।